हेलो मेरो सम्पूर्ण किसान साथीहरूलाई सुजन गिरी ब्लग्समा चाहिँ स्वागत गर्न चाहन्छु है। आज चाहिँ विशेष गरेर म आज एउटा टपिक्समा जुन चाहिँ विशेष गरेर चाहिँ यो जुन बच्चा उत्पादन गरेर बेच्ने साथीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ भनौँ न हकमा रहेको छ। आज चाहिँ विशेष गरेर उत्पादन क्षेत्रमा जति पनि साथीहरूले कुरा गर्नु भनौँ न जति पनि साथीहरूले चाहिँ फोकस गर्नुभएको छ उत्पादन क्षेत्रलाई, त्यसमा चाहिँ आज विशेष गरेर म फोकस गरेको छु एब्रोसन यानि कि गर्भपतन। गर्भपतन चाहिँ कसरी हुन्छ त विशेष गरेर पशुमा अथवा हाम्रो यो जुन पेसा अथवा बङ्गुरमा भनौँ, विशेष गरेर कसरी चाहिँ किन र के के कारणहरूले चाहिँ गर्भपतन हुन्छ र यो गर्भपतन चाहिँ कसरी रोक्ने भन्ने बारेमा चाहिँ आज विशेष गरेर त्यो टपिक्समा चाहिँ म आज फोकस गर्ने गर्दैको छु है। साथीहरू ढिलो नगरी यो चाहिँ टपिक्सतिर लागौँ है त साथीहरू। एउटा टपिक्स चाहिँ हामीले एउटा कारण चाहिँ के हुन्छ त यसमा भन्दाखेरि एउटा कारण हुन्छ बङ्गुरलाई चाहिँ भनौँ न तनाव ज्यादा भयो अथवा त्यसलाई घाउ लाग्यो होइन, जिउमा घाउ लाग्यो अनि तनाव ज्यादा भयो भने पनि एक प्रकारले चाहिँ जिउमा स्ट्रेस भयो भनेदेखि चाहिँ गर्भपतन हुने चान्सेस बढी हुन्छ। दोस्रो हुन्छ खानामा, तपाईँको खानकीमा पनि मिलेन भनेदेखि चाहिँ खानकी पनि भनौँ न पोषक तत्त्व टाइपको अथवा भनौँ एकदमै पोषकयुक्त अनि र सम्पूर्ण त्यसमा क्याल्सियम होइन, प्रोटिन, क्यालोरी सबै हुने चिजहरू चाहिँ भएन अथवा राम्रो खालको दाना खुवाइएन भने पनि तपाईँको दाना पोसिलो भएन भने पनि चाहिँ एब्रोसन हुने चान्सेस अलिकति ज्यादा हुन्छ है, अनि गर्भपतन हुने चान्सेस हुन्छ। र तेस्रो चाहिँ के हुन्छ भनेदेखि भ्याक्सिनेसन। तपाईँहरूले भ्याक्सिनेसन गर्नुहुँदैछ भनेदेखि पनि त्यो गर्भ भनौँ न गर्भ रहेको बेला अथवा प्रेग्नेन्ट भएको टाइममा तपाईँले चाहिँ भ्याक्सिन लाउनु भयो भने पनि गर्भपतन हुने चान्सेस चाहिँ अलिक बढी हुन्छ है साथीहरू। जुनसुकै पनि इन्जेक्सनहरू चाहिँ बढी युज गर्नुभयो अथवा गर्भपतन भएको बेलामा जस्तो कि आइभरमेक्टिन होइन, अनि यो जुन खोपहरू जस्तो हुन्छ नि एफएमडी सन फिभरको भ्याक्सिनहरू होइन, यस्तो पनि त्यतिखेर लगाइयो भने पनि अलिकति चान्सेस चाहिँ केही पर्सेन्ट चान्सेस चाहिँ बङ्गुर अलिक कमजोरी छ होइन, अनि बङ्गुर हेल्दी छैन भने पनि धेरै त्यो खोपले पनि अलिकति चाहिँ इफेक्ट गर्ने हुन्छ है त साथीहरू। अर्को आयो, अर्को चौथो नम्बरमा आयो तपाईँको घाउ पटक होइन, अनि त्यसको बस्ने राम्रो चाहिँ अलिकति राम्रो भएन, त्यसलाई चोटपटक लागेको छ, घाउ भएको छ बङ्गुर, जिउमा फोका कटिरा भनौँ खटिरा लुतो होइन, यस्तो विभिन्न चिज विभिन्न प्रकारको रोग घाउ खटिरा सम्बन्धी भनौँ न विशेष गरेर एलर्जी होइन, यस्तो भयो भने पनि एबोर्सन हुने चान्सेस चाहिँ अलिकति बढी हुन्छ। कसरी भन्नुहुन्छ भनेदेखि त्यसले चाहिँ अब जस्तो कि लुतो भयो घाउ भयो भने कन्याउने हुन्छ होइन, कन्याउने गर्दा भित्तामा कन्याउने अनि तपाईँको उठ्ने अनि पुच्छर चलाएको चलाइ गर्ने, खुट्टाले ब्ल्याङ ब्ल्याङ हान्ने, अनि तपाईँको माथि उक्लिने अनि जिउमा चाहिँ घिस्रिने होइन, अनि मडारिने, यस्तो कारणले गर्दा पनि एबोर्सन हुने चान्सेस बढी नै हुन्छ है साथीहरू। अर्को आयो तपाईँको धेरै साथीहरूले चाहिँ के कारणले भन्नुहुन्छ यो चाहिँ नर्मल मिनिमम थाहा नभइकन यो चाहिँ हुने चान्सेस भनेको चाहिँ खानामा अथवा उसको खान्कीमा ढुसी आएको चाहिँ कस्तो ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ ढुसी निस्केको हुन्छ नि जुन बङ्गुरलाई दिने दानामा, त्यो बङ्गुरमा दिने दानामा ढुसी आयो भने पनि चाहिँ अथवा भनौँ न ढुसी परेको दाना दिँदा पनि अलिकति त होइन लगभग यस्तो चाहिँ 50% चान्सेस हुन्छ फुड पोइजन हुने होइन। फुड पोइजन हुने बित्तिकै चाहिँ तपाईँको दबाई चलाउनु पऱ्यो अथवा अटोमेटिक चाहिँ त्यो बङ्गुरमा चाहिँ भनौँ न तनाव देखा पर्छ अनि बङ्गुर तनावमा आउँछ अनि फुड पोइजन भएपछि स्वत बङ्गुरले अथवा पाटा फाल्ने होइन, अथवा बङ्गुरलाई नै बचाउनै नसकिने अवस्था पनि हुने चान्सेस हुन्छ। त्यसले गर्दा खानामा ढुसी परेको छ भने पनि चाहिँ बच्चा एब्रोसन हुने अथवा भनौँ तुहिने चाहिँ हुन्छ है। अनि अर्को भयो तपाईँको खोरको व्यवस्थापन सही नहुने, हैजा भनौँ न, हैजा अथवा महामारी यस्ता यसले पनि चाहिँ धेरै चाहिँ सङ्क्रमणहरू ल्याउनलाई सहयोग गर्छ अथवा भनौँ बङ्गुर बिरामी हुनेहरूलाई धेरै नै सहयोग अथवा एब्रोसन गर्नलाई धेरै नै सपोर्ट गर्ने हुन्छ। र यस बङ्गुरको सरसफाइ, बङ्गुरलाई दिने उचित भनौँ न आहारा दिने ठाउँ सही नहुनु, यसमा पनि धेरै नै इफेक्टिभ रहन्छ है साथीहरू। यसमा पनि धेरै नै ख्याल गर्नुपर्ने हुन्छ। अनि सँगसँगै अर्को के हो भने पोसिलो खाना नदिनु। मैले अघि पनि भने पोसिलो खाना नहुनु। यो पोसिलो खाना नहुनुमा पनि धेरै नै हुन्छ। शरीर दुब्लो पातलो भएपछि उसलाई जति पनि बच्चालाई चाहिने भनौँ न भिटामिनहरू होइन, भिटामिन्सहरू अनि क्यालोरीहरू जुन जुन पाउनुपर्ने बच्चाले त्यो जुन गर्भ अवस्थामा आमाबाट लिनुपर्ने प्रशस्ति मात्रामा भनौँ न भिटामिनहरू पाएन भने पनि त्यसमा चाहिँ एबोर्सन हुने चान्सेस धेरै नै हुन्छ है। त्यही भएर जति हेल्दी बङ्गुर भयो भनेदेखि चाहिँ धेरै नै राम्रो चाहिँ चान्स हुन्छ कि बच्चा चाहिँ तपाईँको राम्रो बच्चा चाहिँ उत्पादन हुने अथवा राम्रो डेलिभरी हुने चान्सेस चाहिँ धेरै नै हुन्छ। त्यसले गर्दाखेरि तपाईँले खानकीमा एकदमै ध्यान दिनुपर्ने हुन्छ, पोसिलो खाना चाहिँ खुवाउनु पर्ने हुन्छ है त। सँगसँगै अर्को के हुन्छ भन्दाखेरि टाइम टाइममा बच्चालाई चाहिँ अथवा भनौँ न प्रेग्नेन्टलाई चाहिँ त्यो सानैदेखि जुकाको दबाई आइभरमेक्टिनहरू चाहिँ प्रयोग गरिएको छ कि छैन, त्यसमा पनि धेरै नै फरक पर्छ। जस्तो कि तपाईँले बङ्गुरलाई आइरनको सुई, आइरन भिटामिन होइन, अनि आइभरमेक्टिन चाहिँ तपाईँले बङ्गुर प्रेग्नेन्ट हुनुभन्दा अगाडि नै चलाउनु पर्ने यी इन्जेक्सनहरू तपाईँले चलाइसक्नु भएको छ कि छैन होइन, भिटामिनहरू बङ्गुरको स्वास्थ्य कस्तो छ होइन, त्यसमा चाहिँ विशेष गरेर ध्यान दिनुपर्छ। यदि लुतो निस्किएको छ, बङ्गुरलाई जुका लागेको छ होइन, अनि बङ्गुर चाहिँ लुतो छ, पातलो छ भनेदेखि पनि धेरै चान्स हुन्छ तपाईँको बङ्गुरको चाहिँ तुहिने अथवा भनौँ सानो बच्चा चाहिँ त्यस्तै फाल्ने चान्सेस पनि हुन्छ। तुहिनु बच्चा कुनै कुनै चाहिँ धेरै नै उल्टिने अथवा खुनहरू फाल्ने, सँगसँगै कसै कहिले चाहिँ सानो सानो बच्चाहरू चाहिँ पुष्ट नभएको बच्चाहरू, सानो सानो बच्चा 200 ग्राम, 300 ग्राम, 400 ग्रामको बच्चाहरू पनि फाल्ने चान्सेस चाहिँ ज्यादा हुन्छ है साथीहरू। तपाईँलाई चाहिँ के कस्तो कमजोरी लाग्यो तपाईँहरूलाई होइन, तपाईँहरूको धेरै साथीहरूले चाहिँ किन तुइन्छ भन्ने खालको चाहिँ एउटा प्रश्न आएको थियो र मैले यो भिडियोमा पनि यो भिडियो चाहिँ यो बारेमा भिडियो बनाउनु चाहिँ एकदमै जरुरी सम्झेर मैले चाहिँ यो भिडियो बनाएँ। तपाईँलाई के कस्तो लाग्यो साथीहरू? एकदमै तपाईँहरू मेरो यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला र यस्तै विभिन्न प्रकारको बङ्गुर सम्बन्धी जानकारीमूलक भिडियो चाहनुहुन्छ भनेदेखि चाहिँ मलाई पक्कै पनि फलो गर्नुहोला है त साथीहरू। अहिलेलाई भने thank you so much.